र सङ्घीयतामा म एउटा अर्को कुरा, कतिलाई मन पर्ला कतिलाई मन नपर्ला आफ्नो विषयमा, नेपालको कुनै पनि दलको एजेन्डा सङ्घीयता होइन, यो विदेशी र युरोपियन युनियनको एजेन्डा हो सङ्घीयता यो देशमा।
मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। यो कस्तो न्याय प्रणाली? मान्छे मरिसक्दा पनि न्याय नपाउने कस्तो न्याय प्रणाली हो?
अनि यसलाई चाहिँ तपाईँको हाम्रो पहिचानको कुरा भनेर युरोपियन युनियनको एजेन्डा बोकेर देशलाई खोक्रो बनाउने मान्छेलाई राष्ट्रवादी भन्नु भनेको हामीले अपराधीलाई साधु हो भन्नु बराबर हो।
सिंहदरबारको गेट लागेको छ, पास चाहिन्छ तपाईँलाई, भोट हाल्न पास चाहिँदैन, तर समस्या सुनाउन पास चाहिन्छ। कस्तो पास हो त्यो?
न यो जातका आधारमा छ, न यो वेशभूषाका आधारमा छ, न यो क्षेत्रका आधारमा छ, न यो कुनै पिछडित वर्गका आधारमा छ। यो त सिर्फ फ्रस्ट्रेट कार्यकर्तालाई पाल्नका आधारमा छ।
अब तपाईँहरू आराम गर्नुहोस्। आफू हिँड्दा पनि 2 जना, 4 जना, 5 जना, 6 जना मान्छेहरूले हात समाइदिएर हिँड्नुपर्ने यो दिन तपाईँले दुःख गर्नु परेन। भो अब यो देशको चिन्ता तपाईँ नगर्नुहोस्। भो तपाईँको चिन्ताले यो देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसक्यौँ। छेउको श्रीलङ्का पुग्ने नजिकमा सङ्घारमा छौँ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ। भो अब यो तपाईँको वृद्ध शरीरबाट हामी यो देशलाई श्रीलङ्कातर्फ लान चाहँदैनौँ। तपाईँ आराम गर्नुहोस्,
ल सङ्घीयता ठिक छ भन्नेहरूले मलाई एउटा कुरा देखाइदिनु पर्यो। हामीले यो 6 वर्षमा 16 खर्ब रुपैयाँ सङ्घीयताका नाममा प्रदेशमा हामीले खर्च गरेका छौँ। प्रदेश सरकारमा 16 खर्ब, 16 करोड होइन, 16 अर्ब होइन, 1600 अर्ब हो, 16 खर्ब। यदि एउटा नेपालको सबभन्दा ठुलो अस्पताल मिड सिटी जस्तो अस्पताल 1 अर्बमा बन्छ,
छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाईँ आफूले छानेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ। तपाईँ आफ्नो घरमाथि भएको झन्डामा त्योभन्दा धेरै माथि यो देशको झन्डा राख्नुहोस्, हामी संसारमा नेपालको झन्डालाई फहराउनेछौँ र स्वाभिमानी नेपालीको छाती कस्तो हुन्छ भन्ने कुरा देखाउँछौँ।
त्यो 16 खर्ब पैसाले मिड सिटी जस्ता अस्पताल आज 1600वटा बन्थे। नेपालको सबभन्दा ठुलो उद्योग भृकुटी कागज कारखाना 1 अर्बमा बन्छ भने भृकुटी कागज कारखाना जत्रा 500देखि 600 जना कर्मचारीले काम गर्ने कारखाना 1600वटा त्यस्ता कारखाना बन्थे
आगामी दिनमा त्यो बाटो कहीँ भुलौँला, मलाई यही आँखाले हेरेर सचेत गराउनुहोला।
भने आज देश कायापलट हुन्थ्यो। ल 16 खर्ब रुपैयाँको स्रोत देखाइदिनुहोस् न त, कहाँबाट ल्याउनुहुन्छ पैसा? अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश पाल्ने, विदेशीसँग ऋण माग्ने अनि मुख्यमन्त्रीको तलब भत्ता दिने, अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश मन्त्रीको गाडी किनिदिनु पर्ने, अनि यही व्यवस्था ठिक छ भनेर अनि नयाँ जोगी आउने।
म यही आँखाभित्र यो देशको सम्भावना खोज्नको निमित्त टाउकोमा कफन बाँधेर राजनीतिमा आएको छु।
यसले देश कहीँ पनि पुग्दैन, कहीँ पनि कुनै कुनै ठाउँ बजेट गएको छैन, छैन, कर्णाली होइन, कहीँ कसैले बजेट पाएको छैन। त्यो बजेटको विकासको लागि खर्च हुन्छ, त्यो त प्रदेश सांसदको तलब खानलाई खर्च हुने हो, मन्त्रीका पिएहरूलाई तपाईँको तेल हाल्नलाई खर्च हुने, उहाँहरूलाई हेलिकप्टर चढ्नका लागि हो, के जनताको अस्पताल बनाउनका लागि हो,
सिद्धान्तका मोटा मोटा किताबहरू लेख्नका लागि हाम्रो मसी सकिएको होइन,
के सडक बनाउनका लागि हो? म कर्णालीको मान्छेलाई एउटा क्वेसन चिन्ह खडा गर्छु, जुम्लाको राजमार्ग लिने मान्छेको कर्णाली राजमार्ग कसले बनाउनु भएको? के यो सङ्घीयता आएपछि प्रचण्डज्यूले बनाउनु भएको हो? राजा ज्ञानेन्द्र सरकारले बनाएको सडक हो आज पनि।
तर म यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु, गर्वले भन्न सक्छु, मैले आजसम्म तपाईँको शिर निहुरने एउटा पनि काम गरेको छैन, म गर्दिनँ पनि। भन्नेले के भने, बनाउनेले के बनाए त्यो मलाई याद छैन, तर मलाई यति थाहा छ कि अब यो देश बनाउनु पर्नेछ, त्यसका लागि हामी मैदानमा उभिएका छौँ। हो, फेरि पनि भन्छु, मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बडा बगाएको बस्ती बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर यदि कुनै देशमा महामारी फैलियो अथवा कुनै समस्या पर्यो भने जनताको दुःख सुखमा सँगै उभिएर काँधमा काँध मिलाएर उनको दुःख बाँड्न, साट्न र केही लिन र त्यसलाई समाधान गर्न आउँछ। समस्या परेका नागरिकहरूसँग खडा हुन आउँछ। विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउन आउँछ। राजनीति आउँदैन।
जुम्लाबाट कर्णालीसम्म 232 किलोमिटर राजाले खनेको बाटो हो। त्यही बाटो खन्ने क्रममा कालीकोटको पिलीमा अहिलेका अर्थमन्त्रीज्यूको नेतृत्वमा गएको एउटा जत्थाले सोझा निमुखा जनताका तपाईँको झन्डै 62 जना मान्छे मारिदिए
जनतालाई विधिको शासन चाहिएको छ, त्यति हो। विधिको शासन चाहिएको छ। अस्पताल जाँदा उपचार होस्, विद्यार्थीले राम्रो शिक्षा पढ्न पाओस्, सार्वजनिक सवारी भरपर्दो बनोस्, आमा बुवाहरूको स्वास्थ्य राम्रो हुन सकोस्,
भने ती विकासवादी भयो कि विकास विरोधी भयो भन्नु त? ल के पायौँ त ल भन्नुहोस्? एउटा हस्पिटल बन्यो कि काहीँ, एउटा स्कुल बन्यो कि? यो त कार्यकर्तालाई सेटल गर्नका लागि पैसा खर्च गर्ने हो। हाम्रो विकल्प के हो भने प्रदेश चाहिँदैन, टोटल्ली खारेज गर्नुपर्छ। यदि शासन सत्ता जस्तो अड्डा अदालतका कुरामा त्यो त संसद नभए पनि चल्छ।
युवाहरूले रोजगारी हासिल गर्न सकुन् र देशका नीति निर्माणको तहमा योग्य र जान्ने मान्छेहरू जान सकुन्, ताकि हामीभन्दा अगाडि आउँदै गरेको भविष्यलाई यो देश स्वर्ग थियो, स्वर्ग नै रहिरहोस्। यति गर्न सकियो भने हामीलाई धेरै केही गर्नु पर्दैन।
अनि स्थानीय सरकार चाहिन्छ, स्थानीय सरकार चाहिन्छ, बलियो स्थानीय सरकार चाहिन्छ। सङ्घीय सरकार छँदैछ। यो बिचको घाँडो, यो सेतो हात्ती, यो प्रदेश खारेज गर्ने हाम्रो पहिलो एजेन्डा। र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको चुनावमा हामीले बहुमत ल्याएर आयौँ भने हाम्रो पहिलो एजेन्डा र संसदको पहिलो काम चाहिँ के हुन्छ भने प्रदेश खारेज हुन्छ।
तपाईँ बालकोटमै बस्नुहोस्, बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। बा बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ। बाका भिजनहरू, बाका सपनाहरू पुरा गर्ने जिम्मेवारी हाम्रो पुस्तालाई दिउँ। सिंहदरबार नजानुहोस्, म बालकोट आउँछु। ती सपनाहरू पुरा गर्नु छ भने सल्लाह लिनका लागि अनुभवी राजनीतिज्ञहरूको सल्लाह हामीलाई चाहिन्छ। अब उहाँहरूलाई आराम दिएर हामी अगाडि बढ्नुपर्नेछ र त्यो प्रतिबद्धता र बद्धता र त्यो आँटसहित हामी यहाँहरू समक्ष आएका छौँ।
किनभने यो प्रदेश कुनै केका लागि भने हामी पाल्न सक्दैनौँ। 16 खर्बको स्रोत के हो त ल देखाइदिनुहोस्। जो जसले प्रदेश ठिक छ भन्नुभएको छ उहाँ सबैलाई मेरो दशौँला जोडेर विनम्र अनुरोध छ, 16 खर्बको स्रोत देखाइदिनुहोस्।
मलाई राजनीति आउँदैन र मलाई राजनीति गर्नु पनि छैन। मलाई विदेशमा बेचिएको चेलीलाई नेपाल ल्याउन आउँछ, राजनीति आउँदैन। मलाई यहाँ ठगिएको कोही पनि मानिसलाई त्यो ठगलाई जेलभित्र कोच्न सक्ने नीति बनाउन आउँछ, राजनीति गर्न आउँदैन।
जनताले यदि सरकारसँग भएका मान्छेमा यदि दम र हिम्मत छ भने प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँला। विदेशमा रहेका नागरिकलाई भोट हाल्न दिउँ, उनीहरूको रेमिटान्स चल्ने। अनि यो भन्दाखेरि के भन्ने भने यो हामी पञ्चायत मान्ने हो, यसलाई फाल्नुपर्छ भन्ने।
विभिन्न विभेदमा परेका नागरिकहरूको सेवा गर्न आउँछ। ऋणको पासोमा नक्कली तमसुक बनाएर आम सर्वसाधारणलाई ठगेकाहरूलाई जेल पुर्याउन आउँछ, राजनीति गर्न आउँदैन।
ल ठिक छ, त्यो कुरामा मेरो सहमति छ। अनि पञ्चायतले लागू गरेको चुनावी प्रक्रिया अहिलेसम्म लागू गर्ने के छ त नयाँ? 2015 सालमा जसरी हाम्रा बाजेहरूले भोट हाल्नुहुन्थ्यो अहिले पनि त्यसरी नै भोट हाल्नुहुन्छ, के छ नयाँ?
अब पालो आएको छ तिनलाई जेलमा हाल्ने जसले तपाईँ हाम्रो भविष्य सिँगै अन्धकार बनाएर राखेका छन् र आफू विरुद्धको फाइललाई धुलोको चाङमा अख्तियारतिर लुकाएर राखेका छन्। ती फाइल टकटकाउनको लागि म राजनीतिमा आएको छु।
डिजिटल सिस्टमबाट भोटिङ गरौँ न। जुम्लाको एकजना मान्छे काठमाडौँमा बस्छ भने काठमाडौँबाट जुम्ला भोट हाल्ने कानुन बनाऊ। एकजना तपाईँको सोलुखुम्बुको मान्छे आज तपाईँको आएर जनकपुर बसेको छ भने जनकपुरबाट सोलुखुम्बु भोट हाल्ने व्यवस्था बनाऊ। अहिले त अनलाइन डिजिटल सिस्टममा त्यो त कति सजिलो छ। यहाँ त के गर्ने भने सीमित कार्यकर्ता बनाउने, अनि एउटा झुन्ड गाडीमा बोकेर जाने, अनि त्यही कार्यकर्ता कार्यकर्ता बिचमा चुनाव गराएर अनि तैँले जितेर मैले जितेँ भन्ने परम्पराले यो देश बन्दैन।
यहीँका मुख्यमन्त्रीले जिउँदाका आफ्ना कार्यकर्तालाई कति पोसे त्यसको हिसाब कसैले निकाल्ला? सायद निकाल्दैन, किनभने त्यो हिसाब निकाल्ने ठाउँमा आफ्नो कार्यकर्ता भर्ना गरेर राखेका छन्। स्वर्गमा पुगेका आफ्ना बाउका नाममा समेत राज्य कोषको दुरुपयोग गर्दा टुलु टुलु हेऱ्यौँ हामीले। राजनीतिलाई मागी खाने भाँडो बनाएर, आफ्ना कार्यकर्तालाई पोस्ने भाँडो बनाएर अनि सधैँ टन्नै कार्यकर्ताहरू जम्मा गराएर जिन्दगीभरि आफू बाँचुन्जेल आफ्नो भोटलाई सुरक्षित गराएर हामीलाई प्लेन चढाएर विदेश पठाउनेहरूको यो सिलसिला नरोकिएसम्म हामी रोकिँदैनौँ। अब जान्नेलाई छान्ने।
62% मान्छेले मात्रै भोट हाले, देशभरि गर्ने हो भने 50%ले भोट हाले, बाँकी 50% मान्छे कहाँ छन् त? ती मान्छे होइनन्। यहाँ चुनाव जित्नेले 20% भोट ल्याउँछ, उसका विरुद्धमा तपाईँको 80% भोट खस्छ, अनि त्यो 80%को कुनै महत्त्व हुँदैन।
हामीले कम्युनिजम पनि हेऱ्यौँ, सोसियलिजम पनि हेऱ्यौँ, विभिन्न इजमहरू हेऱ्यौँ, मार्क्सिजम, लेनिनिजम, माओइजम, तर एकपटक टुरिज्मलाई राम्रोसँग हेर्न सकेका छौँ। अब टुरिज्मको कुरा गरौँ, अन्य इजमको कुरा गरेर अब केही हुनेवाला छैन।
अनि यसलाई प्रजातन्त्र भन्छ। यसको स्वरूप पुरै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। स्वरूप परिवर्तन गरिएन भने तपाईँ पनि कराउने हो, म पनि कराउने हो, यहाँ कोही नयाँ भगवान राम पनि, स्वयं भगवान विष्णु पनि यही सङ्घीयता, यही प्रदेश पाल्छु, म आएर यो देश विकास गर्छु भन्नुभयो भने उहाँले पनि गर्न सक्नुहुन्न।
नेपाली जनताहरू आन्दोलनको निरन्तर सिलसिलाबाट थाकेका छन्। पटक पटक भएका आन्दोलनबाट हामीलाई चाहिने जति सबै दिइयो भनिएको छ। अब अवस्था बदल्नका लागि हामी अगाडि बढ्छौँ। हामी बन्दुक होइन, विचार बोकेर मैदानमा आएका छौँ। मलाई विश्वास छ बन्दुकले गर्न नसकेको काम विचारले गर्नेछ।
जस्तै किन गर्न सक्नुहुन्न भने यसको कारण छ, हामीसँग पैसा छ जम्मा 16 खर्ब, सङ्घीयतामा मात्रै प्रदेशमा मात्रै जान्छ 16 खर्ब, पैसा आउँछ 11 खर्ब, बाँकी पैसा विदेशीसँग ऋण ल्याएर गर्नुपर्ने भने ऋण काटेर यस्तो महँगो व्यवस्था पाल्न सकिँदैन।
कुनै भ्रष्ट नेताहरूले कोठाभित्र गरेको सिग्नेचरले होइन। धेरै मानिसले भन्छन् कि राजनीतिको यो यात्रा असाध्यै कठिन छ, यो यात्रातिर नलागेको भए पनि हुन्थ्यो, पार्टी नखोलेको भए पनि हुन्थ्यो भनेर मलाई धेरैले भन्नुहुन्छ।
सांसदहरू मन्त्री बन्न हुँदैन। क्यापासिटी छ भने मन्त्री बन्ने, क्यापासिटी छैन भने मन्त्री नबन्ने। सांसद मन्त्री बन्ने जुन किसिमको परम्पराले अहिले के गर्यो, भ्रष्टाचार निम्त्यायो। पहिला सांसद बन्ने पैसा खुवाएर, सांसद बनेको केही समयपछि फेरि मन्त्री बन्ने
अझ राम्रोसँग चाहिँ नि चाकडी गर्न सके त्यहाँको कुनै मन्त्री बनेर बस्ने सुविधा पनि थियो होला, तर यो व्यथितिको एउटा साक्षी बनेर त्यहाँ हस्ताक्षर गर्ने बाटो मैले रोजिनँ। यो कठिन भए पनि तपाईँहरूको विश्वास लिएर पार्टी निर्माण गरेर नयाँ आयाम थप्ने यो निर्णय गर्न म यहाँ आएको छु। नगर्नेका लागि दिन गन्तीका आधारमा हिसाब गरेर तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कृत गर्छौँ। अब टुलु टुलु हेरेर बस्दैनौँ। विकास निर्माणको कार्यलाई गुणस्तरीय तरिकाले अगाडि बढाउनको निमित्त हामीले विज्ञ टोलीहरू गठन गरेका छौँ।
किसिमको परम्पराले गर्दा आज देश पुरै व्यवस्था मात्र असफल भएन, देशको अवस्था पनि असफल भयो। यसलाई परिवर्तन गर्नुपर्छ।
तपाईलाई झुक्क्याएर हामीलाई एउटा पनि मत चाहिँदैन, बुझाएर देखाएर मनाएर मात्रै हामी यहाँहरूको मत लिनेछौँ। कुनै पनि विषय यदि प्रक्रियाभन्दा बाहिर गएर जनमत मात्र प्राप्त गर्ने हिसाबले ल्याइयो, कुरा गरियो, भोट मात्र कमाउने हिसाबले गरियो भने त्यो आम सर्वसाधारणको भोटको अनादर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी झ्यालबाट जस्केलाबाट आउने सोच राख्ने पार्टी होइन।
अर्को कुरा चाहिँ मुलुक भनेको राप्रपाको मात्रै होइन, मुलुक अन्य काङ्ग्रेस, माओवादी, एमालेका साथीहरूको पनि हो। उहाँका पार्टीका नेताहरूले यदि तपाईँको गलत काम गर्छन् भने, यदि उहाँको अहिले पार्टीले उठाएका एजेन्डा यो देशको हितमा छैनन् भने उहाँहरूले त्यो एजेन्डा परिवर्तनको बाटोमा जानुपर्छ। त्यसका लागि हामी हार्दिक अपिल र अनुरोध गर्न चाहन्छौँ।
हामी जनताको आवाज सुन्छौँ। जनताको आवाज एकातिर, नेताको आवाज अर्कोतिर हुन सक्दैन। यस अर्थमा हामी हाम्रै मञ्चमा, हाम्रै प्लेटफर्ममा, हाम्रै पार्टीमा तपाईँहरूको आवाज सुन्न चाहन्छौँ। हामी अब के चाहिन्छ र के चाहिँदैन भन्ने कुरा अन्त कहीँ होइन, हाम्रै पार्टीभित्र सुन्न चाहन्छौँ र हाम्रो पार्टीभित्र रहेर 50% प्लस एकजनाले जे भन्नुहुन्छ हामी त्यही आवाजलाई आफ्नो आवाज बनाएर जानेछौँ। विधि मिचेर भोट पाउनका लागि मात्र यो नारा हामीले लिएका छैनौँ। यो कुरामा स्पष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। न्यायालयभित्रको व्यथिति हो, बढीभन्दा बढी आम सर्वसाधारणहरू न्याय पाउन आफू कहाँ आएको मलाई सम्झना छ। यसकारणले पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हामी जनतालाई पास चाहिने, जनताको गुनासो सुन्नका लागि पर्खाल लाग्ने त्यस्ता पर्खालहरू भत्काएर जनतालाई 24 घण्टा सेवा दिने त्यस्तो एउटा संयन्त्रको निर्माण गर्नेछौँ, जहाँ स्वदेशमा मात्र होइन विदेशमा रहेका आपतमा परेका नेपालीहरूले पनि 24 घण्टा आफ्नो सेवा पाउनेछन्, आफ्नो समस्या राख्न पाउनेछन्। हाम्रा सीमाहरू सुरक्षित छैनन्, हाम्रा पिल्लरहरू फालिएका छन्। के हाम्रा सुरक्षाकर्मीहरू कुनै उच्च पदस्थ भिभिआइपीको भान्सामा खाना पकाउनका लागि राज्यको तलब सुविधा लिएका हुन्? होइनन्। सरकारी सेवामा देखिएको यो नाङ्गो नाचलाई एक रातमा रोक्न सकिन्छ कसैले चाह्यो भने, एक रात पनि लाग्दैन। आज कुनै पनि सरकारी सेवामा सेवा लिन जाँदाखेरि सेवाग्राहीले भोग्नु परेको शास्ति हाम्रो प्रमुख समस्या हो। यस्तो मान्छे देखियोस् यहाँ, कम्तीमा त्यसले यातायात र मालपोत मात्र ठिक गरेर देखाइदियोस् मलाई। यातायात र मालपोत, यो देशको सम्पूर्ण संयन्त्र लगाओस् र मलाई मात्र यातायात र मालपोत ठिक गरेर कसैले देखाइदियोस्। मलाई राजनीतिमा आउनु थिएन, मैले बारम्बार टेलिभिजनबाट चुनौती दिएँ। तर म तपाईलाई यो बाचा गर्न आएको छु कि आफूले बोलेका हरेक चिजको तपाईहरूले खबरदारी गर्नुहुनेछ भन्ने सोच बनाएर हामीले पार्टी निर्माण गरेका छौँ। हाम्रो राजनीतिक दलमा, हाम्रो पार्टीमा विश्वास गर्नुहुने, हाम्रो सदस्यता लिनुहुने जति पनि सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले निरन्तर अनुरोध गर्दै आएको छु कि तपाईँ आउनुभयो, खुसी लाग्यो, राम्रो भयो, सही हुन्छ, गजब हुन्छ भन्ने जस्ता शब्दहरू हामी निरन्तर सुन्ने गर्दछौँ। अब हामीलाई त्यस्ता शब्द होइन, यो गलत भयो, यहाँ सही गर्नु भएन, यहाँ खबरदार हुनुहोला भनेर खबरदारी गर्नुहोला। हाम्रो तारिफ अब होइन, हामीलाई खबरदारी गर्नुहोला। तपाईँको खबरदारीले मात्रै हामीले हाम्रो यात्रालाई तय गर्न सक्नेछौँ। उहाँहरू आफ्नो दलभित्र होइन, सञ्चार माध्यममा म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ। यदि प्रधानमन्त्री हुने इच्छा समयमै भिजन हुँदै, उमेर हुँदै, जोस हुँदै, जाँगर हुँदै प्रधानमन्त्री बन्नु छ भने अब तपाईँको छनौटको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। प्रदेश संरचना जुन ढङ्गको बनाइएको छ यो सबै आफ्ना कार्यकर्तालाई पोस्नका लागि बनाइएको हो। भएका मन्त्रालय नै धेरै भएको बेलामा त्यसलाई पनि फुटाएर बार्दली नै पछि झ्यालै पछि मन्त्रालय राखेर सङ्घीयतालाई बदनाम गराउनेहरूको मैदानमा नै गएर सङ्घीयताको जरोबाट यसलाई समाधान गर्ने हाम्रो विचार छ। हावामा यतिकै भनिदिएर त्यसलाई होइन कि जरोमा नै पुगेर जसरी यसलाई बदनाम गराइयो, जसरी यसलाई दोहन गर्ने माध्यम बनाइयो, त्यसलाई समाधान गर्नको निमित्त हामी आएका छौँ। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्न अब धेरै समय छैन, मात्र तपाईँको एउटा भोटले परिवर्तन गर्नेछ। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्नको निमित्त तपाईँले आफ्नो मत परिवर्तन गर्नुपर्ने हुन्छ। मलाई नमस्कार, मलाई यही आँखाले हेरिरहनु होला, यही आँखा आशा, भरोसा र खबरदारीको यही आँखा, तपाईँको यो आँखालाई आफ्नो आँखाले खिचेर म सिंहदरबारतर्फको यात्रामा हिँडेको छु। मलाई यही आँखाले हेर्नुहोला। अन्यायको विरुद्ध जसरी उभिएको थिएँ हिजो आम सर्वसाधारणलाई न्याय दिनको निमित्त, आगामी दिनमा त्यो बाटो कहीँ भुलौँला, मलाई यही आँखाले हेरेर सचेत गराउनुहोला। आम आवाज नभएका मान्छेहरूका लागि तिनको आवाज बनेर कसैलाई झर्को लागे पनि चर्को बोल्ने निरन्तरताका लागि यही आँखाले हेरिरहनु होला। म यही आँखाभित्र यो देशको सम्भावना खोज्नको निमित्त टाउकोमा कफन बाँधेर राजनीतिमा आएको छु। कुनै लोभ डर नराखिकन तपाईँको भर लिएर हामी आम सर्वसाधारणको जीवन बदल्न सकिन्छ भनेर राजनीतिमा आएका छौँ। र सिद्धान्तका लामा लामा हरफहरू, सिद्धान्तका मोटा मोटा किताबहरू लेख्नका लागि हाम्रो मसी सकिएको होइन। बस हामी त्यस्ता सुक्खा मसीहरूमा अब विश्वास गर्दैनौँ। जनतालाई विधिको शासन चाहिएको छ, त्यति हो। विधिको शासन चाहिएको छ। अस्पताल जाँदा उपचार होस्, विद्यार्थीले राम्रो शिक्षा पढ्न पाओस्, सार्वजनिक सवारी भरपर्दो बनोस्, आमा बुवाहरूको स्वास्थ्य राम्रो हुन सकोस्, युवाहरूले रोजगारी हासिल गर्न सकुन् र देशका नीति निर्माणको तहमा योग्य र जान्ने मान्छेहरू जान सकुन्, ताकि हामीभन्दा अगाडि आउँदै गरेको भविष्यलाई यो देश स्वर्ग थियो, स्वर्ग नै रहिरहोस्। यति गर्न सकियो भने हामीलाई धेरै केही गर्नु पर्दैन। मलाई विश्वास छ, विगत 5-6 वर्षसम्म निरन्तर सञ्चार माध्यममा तपाईहरूको आवाज प्रस्तुत गर्दा जे पीडा मैले देखेँ त्यही पीडालाई आफ्नो अवधारणा बनाएर, आफ्नो प्राथमिकता बनाएर हामी राजनीतिमा होमिएका हौँ। त्यहाँ मलाई मान्छेले ठग्यो, मान्छेले लुट्यो, मलाई अन्याय प्यार्यो भन्नेहरूको लर्को थियो। मलाई धेरै मान्छेले आजभोलि भन्ने गरेका छन्, यो सञ्चारकर्मी टेलिभिजनमा कराउने मान्छे यसलाई राजनीति आउँदैन। हो, मलाई राजनीति आउँदैन र मलाई राजनीति गर्नु पनि छैन। मलाई विदेशमा बेचिएको चेलीलाई नेपाल ल्याउन आउँछ, राजनीति आउँदैन। मलाई यहाँ ठगिएको कोही पनि मानिसलाई त्यो ठगलाई जेलभित्र कोच्न सक्ने नीति बनाउन आउँछ, राजनीति गर्न आउँदैन। मलाई चराले बिस्ट्याउँदा पनि मन्दिरको छतमा रुख उम्रने उर्वर भूमिबाट बालुवा नै बालुवामा आफ्नो भविष्य खोज्न गएको युवकका लागि सुनौलो भविष्य कोर्न आउँछ, राजनीति गर्न आउँदैन। विभिन्न विभेदमा परेका नागरिकहरूको सेवा गर्न आउँछ। ऋणको पासोमा नक्कली तमसुक बनाएर आम सर्वसाधारणलाई ठगेकाहरूलाई जेल पुर्याउन आउँछ, राजनीति गर्न आउँदैन। र आज पनि एउटा सानो कार्यक्रमका माध्यमबाट आम सर्वसाधारणलाई दुःख दिनेहरू दर्जनौंको संख्यामा यतिखेर जेलको हावा खाइरहेका छन्। अब पालो आएको छ तिनलाई जेलमा हाल्ने, जसले तपाईँ हाम्रो भविष्य सिँगै अन्धकार बनाएर राखेका छन् र आफू विरुद्धको फाइललाई धुलोको चाङमा अख्तियारतिर लुकाएर राखेका छन्। ती फाइल टकटकाउनको लागि म राजनीतिमा आएको छु। कसैको डर लिएर होइन, कसैसँग तर्सिएर होइन, कुनै लाभ लिनका लागि होइन। साँच्चै नै नेपाली जनताले सपनै देख्न बिर्से, त्यो बिर्सिएको सपनालाई अब बिउजाउनु छ हामीले। हामीलाई समस्या यो छ कि समस्या के हो भन्ने पनि थाहा नपाउने युगमा हामीलाई लिएर गएका छन्। त्यसका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहीँको कुराकानी गर्दाखेरि यति धेरै मानिसहरू यहाँ जम्मा भएका छौँ, तर यहीँका मुख्यमन्त्रीले जिउँदाका आफ्ना कार्यकर्तालाई कति पोसे त्यसको हिसाब कसैले निकाल्ला? सायद निकाल्दैन, किनभने त्यो हिसाब निकाल्ने ठाउँमा आफ्नो कार्यकर्ता भर्ना गरेर राखेका छन्। स्वर्गमा पुगेका आफ्ना बाउका नाममा समेत राज्य कोषको दुरुपयोग गर्दा टुलु टुलु हेऱ्यौँ हामीले, टुलु टुलु हेऱ्यौँ हामीले। र उनका स्वर्गवासी बुवा एक दिन मेरो सपनामा आएर भन्नुभयो, स्वर्गवासी बुवा मेरो सपनामा आएर र भन्नुभयो, बाबु यो त अति भयो। उहाँको बुवाले, स्वर्गवासी बुवाले सपनामा भन्नुभएको त्यो आवाज सुनेर म राजनीतिमा आएको छु। त्यस्ता धेरै बुवाहरूको आवाज सुनेर राजनीतिलाई मागी खाने भाँडो बनाएर, आफ्ना कार्यकर्तालाई पोस्ने भाँडो बनाएर, अनि सधैँ टन्नै कार्यकर्ताहरू जम्मा गराएर जिन्दगीभरि आफू बाँचुन्जेल आफ्नो भोटलाई सुरक्षित गराएर हामीलाई प्लेन चढाएर विदेश पठाउनेहरूको यो सिलसिला नरोकिएसम्म हामी रोकिँदैनौँ। अब जान्नेलाई छान्ने। यहाँ यति धेरै सम्भावना भएको ठाउँ यो पोखरा, अझ विशेष गरेर जोसँग मेरो पुरानो लामो सम्बन्ध छ। 2 दशक अगाडि यहीँको फेवातालमा एउटा कार्यक्रम सञ्चालन गरेको मलाई झलझली सम्झना आउँछ। पोखराले मलाई माया गर्न कहिल्यै कन्जुस्याइ गरेन, पोखराले मलाई आफ्नो अङ्गालोमा हाल्न कहिल्यै पनि कन्जुस्याइ गरेन, सधैँ आफ्नो अङ्गालोमा हाल्यो। पोखराले मलाई यति धेरै प्रेरणा दियो, यति धेरै माया दियो कि एउटा सामान्य सञ्चारकर्मीलाई अब यो देश बदल्नका लागि राजनीतिमा आउनुपर्छ भन्ने सम्मको प्रेरणा दियो। यो हल त्यसको साक्षी हुनेछ। यहाँ हामीलाई वाद के हो, तिमीहरूको सिद्धान्त के हो भनेर पटक पटक खेद्ने काम चलिरहन्छ। हामी आफ्ना दुवै कानको सदुपयोग गर्न चाहन्छौँ ताकि एकातिरबाट सुन्ने अर्कातिरबाट उडाउने। हामी दुवै कानको सदुपयोग गर्नका लागि पनि यहाँ उपस्थित छौँ र यहाँहरूलाई बताउन चाहन्छु, हामीले कम्युनिजम पनि हेऱ्यौँ, सोसियलिजम पनि हेऱ्यौँ, विभिन्न इजमहरू हेऱ्यौँ, मार्क्सिजम, लेनिनिजम, माओइजम, तर एकपटक टुरिज्मलाई राम्रोसँग हेर्न सकेका छौँ। अब टुरिज्मको कुरा गरौँ।
अन्य इजमको कुरा गरेर अब केही हुनेवाला छैन। अब जनतालाई झुक्क्याउने अल्मल्याउने काम धेरै नहोस् भन्ने हामी चाहन्छौँ। र यो पोखरा जहाँ विश्वविद्यालयको कुराकानी गर्ने हो भने वर्ल्ड क्लास युनिभर्सिटी बनाउन सकिने यो ठाउँ छ, तर यहीँ पनि समयमा एक्जाम नहुने समस्या यहाँ भएको छ। हामीले त्यसलाई मध्यनजर गरेका छौँ र हामी चाहन्छौँ विद्यार्थीहरूले पढ्न सक्ने वातावरण बनोस् र कम्तीमा पनि समयमा एक्जाम गर्न नसक्नेहरूको हालीमुहालीलाई बन्द गर्न जरुरी छ। र यहाँहरूलाई यो पनि बताउँ कि यहाँ गण्डकी युनिभर्सिटी छ र यति राम्रो युनिभर्सिटी छ, त्यो युनिभर्सिटीका बारेमा मैले यहाँ बताइरहनै पर्दैन। यो ठाउँ शैक्षिक हब बन्न सक्छ, पर्यटनको हब यो अलरेडी छ, तर यहाँभित्र पनि सरकारी जग्गा जमिनलाई आफ्ना पहुँचवाला र आफ्ना कार्यकर्ताहरूलाई पोस्नको निमित्त एउटा माध्यम बनाइएको छ, तर आम सर्वसाधारणहरू केही गर्न नसक्ने अवस्थामा पुगेका छन्, किनकि लगभग हाम्रो रगत चिसो भइसकेको छ। नेपाली नागरिकहरू, नेपाली जनताहरू आन्दोलनको निरन्तर सिलसिलाबाट थाकेका छन्। पटक पटक भएका आन्दोलनबाट हामीलाई चाहिने जति सबै दिइयो भनिएको छ, चाहिने व्यवस्था सबै दिइयो, नचाहिने व्यवस्था सबै फालियो भनिएको छ। यस अर्थमा हामी अब बाहिर निस्कन नसक्ने अवस्थामा पुगेका छौँ। तर जुन अवस्था हामीले भोगिरहेका छौँ त्यो अवस्था हेर्ने हो भने अब जुन जतिखेर आन्दोलनहरू भएका थिए त्यो बेलामा भएका व्यथिति र आजको व्यथितिको तुलना गर्ने हो भने आजको व्यथिति कैयौँ गुणा माथि छ। तर हामीलाई सडकमा जानुपर्ने अब कारण दिइएको छैन, किनभने हामीलाई त चाहिने पर्ने सबै व्यवस्था दिइएको छ र हामी त्यो व्यवस्था हेरेर दङ्ग परेका छौँ। अब त्यो व्यवस्था हेरेर दङ्ग पर्ने होइन, अब अवस्था बदल्नका लागि हामी अगाडि बढ्छौँ। हामी बन्दुक होइन, विचार बोकेर मैदानमा आएका छौँ। मलाई विश्वास छ बन्दुकले गर्न नसकेको काम विचारले गर्नेछ र गण्डकीले आफ्नो नेता यसपटक छान्नेछ, यो ठाउँ बनाउने जिम्मेवारी लिनेछ र आगामी निर्वाचनमा हामी यस्ता व्यक्तिहरूको खोजी गर्छौँ र यस्ता व्यक्तिहरूलाई लिएर संसद जानेछौँ। ती व्यक्तिहरूको विज्ञता र विद्वताले अब यो देशको आगामी भविष्यको रेखा कोर्नेछ। कुनै भ्रष्ट नेताहरूले कोठाभित्र गरेको सिग्नेचरले होइन। हामी त्यसका लागि तयार हुनुपर्ने बेला आएको छ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई यो पनि थाहा छ कि राजनीतिको यो यात्रा त्यति सजिलो र सहज यात्रा होइन, त्यति असल र त्यति मनपर्ने यात्रा होइन। धेरै मानिसले भन्छन् कि राजनीतिको यो यात्रा असाध्यै कठिन छ, यो यात्रातिर नलागेको भए पनि हुन्थ्यो, पार्टी नखोलेको भए पनि हुन्थ्यो भनेर मलाई धेरैले भन्नुहुन्छ। एउटा कुनै दलमा गएर त्यस दलको कुनै पद लिएर, सम्भवतः कुनै पद लिएर अथवा हुन सक्ला अझ राम्रोसँग चाहिँ नि चाकडी गर्न सके, त्यहाँको कुनै मन्त्री बनेर बस्ने सुविधा पनि थियो होला। तर यो व्यथितिको एउटा साक्षी बनेर त्यहाँ हस्ताक्षर गर्ने बाटो मैले रोजिनँ। यो कठिन भए पनि तपाईहरूको विश्वास लिएर पार्टी निर्माण गरेर नयाँ आयाम थप्ने यो निर्णय गर्न म यहाँ आएको छु। मलाई विश्वास छ तपाईहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ र यो यात्रालाई सफल बनाइदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। विशेष गरेर मुगलिन पोखरा 4 लेनको बाटोको कुराकानी गरिरहँदा हामीले सधैँ भोगेको यो समस्या, तर तपाईँ हामीले सधैँ भोगेको यो समस्या देखेर पनि नदेखे झैँ गर्ने नेतृत्वलाई अब हामीले हटाएर यसलाई देखाइदिनुपर्छ कि कसरी सजिलै गुणस्तरीय निर्माण गर्न सकिन्छ भनेर। त्यसैले हामीले हाम्रो कागज मार्फत लिखितम रूपमा एक पाने घोषणा सहित भनेका छौँ कि विकास निर्माणको काम जब हामी सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेका लागि दिन गन्तीका आधारमा हिसाब गरेर तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कृत गर्छौँ। अब टुलु टुलु हेरेर बस्दैनौँ। विकास निर्माणको कार्यलाई गुणस्तरीय तरिकाले अगाडि बढाउनको निमित्त हामीले विज्ञ टोलीहरू गठन गरेका छौँ र विज्ञ टोलीहरूले हामी सभा समारोह, निर्वाचन र पार्टी निर्माणको काममा गइरहँदा पनि आफ्नो काम गरिरहनु भएको छ। र निर्वाचनभन्दा अगाडि हामीले परिकल्पना गरेको समाज कस्तो हुन्छ, हामीले परिकल्पना गरेको देश कस्तो हुन्छ भन्ने कुरा तपाईलाई देखाएर मात्र तपाईको मत लिन्छौँ। तपाईलाई झुक्क्याएर हामीलाई एउटा पनि मत चाहिँदैन। बुझाएर, देखाएर, मनाएर मात्रै हामी यहाँहरूको मत लिनेछौँ। धेरै प्रश्नहरू आइरहन्छ हामीलाई सङ्घीयताका विषयमा, शासकीय स्वरूपका विषयमा, यो फेर्नुपर्छ यो फाल्नुपर्छ भन्ने विषयमा।
तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने कुनै पनि विषय यदि प्रक्रियाभन्दा बाहिर गएर जनमत मात्र प्राप्त गर्ने हिसाबले ल्याइयो, कुरा गरियो, भोट मात्र कमाउने हिसाबले गरियो भने त्यो आम सर्वसाधारणको भोटको अनादर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी झ्यालबाट जस्केलाबाट आउने सोच राख्ने पार्टी होइन। हामीले डिजिटल डेमोक्रेसीको अभ्यास सुरु गरेका छौँ। यो 21औं शताब्दीको दल हो। यो 21औं शताब्दीको दलमा हामी तपाईसँग डिजिटल डेमोक्रेसीको माध्यमबाट तपाईसँग जोडिनेछौँ र हामी यस्ता मुद्दाहरूलाई तपाईहरू समक्ष राख्नेछौँ। यदि तपाईहरूको बहुमतले यी र यस्ता मुद्दामा यदि चाहिँदैन, हुँदैन अथवा चाहिन्छ हो भन्छ भने हामी जनताको आवाज सुन्छौँ। जनताको आवाज एकातिर, नेताको आवाज अर्कोतिर हुन सक्दैन। यसर्थमा हामी हाम्रै मञ्चमा, हाम्रै प्लेटफर्ममा, हाम्रै पार्टीमा तपाईहरूको आवाज सुन्न चाहन्छौँ। यसर्थ भर्खरै सुरु भएको यो पार्टीले आफ्नो सदस्यता विस्तारको काम सुरु गरेको छ। हामी अब के चाहिन्छ र के चाहिँदैन भन्ने कुरा अन्त कहीँ होइन, हाम्रै पार्टीभित्र सुन्न चाहन्छौँ र हाम्रो पार्टीभित्र रहेर 50% प्लस एकजनाले जे भन्नुहुन्छ हामी त्यही आवाजलाई आफ्नो आवाज बनाएर जानेछौँ। यसकारणले विधि मिचेर भोट पाउनका लागि मात्र यो नारा हामीले लिएका छैनौँ। यो कुरामा स्पष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र तपाईलाई यो पनि बताउँ कि 5-6 वर्षसम्म निरन्तर कार्यक्रम सञ्चालन गर्दा जो आम सर्वसाधारण आउनुभयो म कहाँ, उहाँहरूको मुद्दा कम्प्लिटली फरक मुद्दा थियो। उहाँहरू अलग मुद्दा लिएर हामी कहाँ आउनुभएको थियो। मलाई कसैले ठग्यो भनेर आउनुभएको थियो, मलाई विभेदमा पार्यो भनेर आउनुभएको थियो, मलाई विभिन्न किसिमको लान्छनामा पारी मलाई झुक्क्यायो भन्न आउनुभएको थियो, मलाई वैदेशिक रोजगारीमा जाँदा ठग्यो भन्नुभएको थियो, मेरो पासपोर्ट राख्यो भन्नुभएको थियो। उहाँहरूले जे जे मलाई भन्नुभयो त्यसैलाई प्राथमिकता बनाएर हामीले आफ्नो कार्यक्रमहरू अगाडि ल्याएका छौँ र निर्वाचन अगाडि अझ त्यसलाई परिष्कृत गर्दै पार्टी निर्माणलाई पूर्णता प्रदान गरिसकेपछि राजनैतिक दस्तावेजका माध्यमबाट हामी आफ्ना कुराहरू हुन सके जति अझ बढी प्रष्ट पार्नेछौँ। र सबैभन्दा बढी फेर्नुपर्ने चिज भनेको न्यायालयभित्रको व्यथिति हो। बढीभन्दा बढी आम सर्वसाधारणहरू न्याय पाउन आफू कहाँ आएको मलाई सम्झना छ। यसकारणले पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। यो कस्तो न्याय प्रणाली? मान्छे मरिसक्दा पनि न्याय नपाउने कस्तो न्याय प्रणाली हो? आज तपाईलाई दुःख पर्यो भने तपाईको जाने ठाउँ छैन, सिंहदरबारको गेट लागेको छ, पास चाहिन्छ तपाईलाई, भोट हाल्न पास चाहिँदैन तर समस्या सुनाउन पास चाहिन्छ। कस्तो पास हो त्यो? हामी जनतालाई पास चाहिने, जनताको गुनासो सुन्नका लागि पर्खाल लाग्ने त्यस्ता पर्खालहरू भत्काएर जनतालाई 24 घण्टा सेवा दिने त्यस्तो एउटा संयन्त्रको निर्माण गर्नेछौँ, जहाँ स्वदेशमा मात्र होइन विदेशमा रहेका आपतमा परेका नेपालीहरूले पनि 24 घण्टा आफ्नो सेवा पाउनेछन्, आफ्नो समस्या राख्न पाउनेछन्। त्यस्तो संयन्त्रको हामीले विचार गरेका छौँ। र हामीले अहिले सशस्त्र प्रहरी बललाई सीमा सुरक्षामा खटाउने अवधारणा ल्याएका छौँ। हाम्रा सीमाहरू सुरक्षित छैनन्, हाम्रा पिल्लरहरू फालिएका छन्। के हाम्रा सुरक्षाकर्मीहरू कुनै उच्च पदस्थ भिभिआइपीको भान्सामा खाना पकाउनका लागि राज्यको तलब सुविधा लिएका हुन्? होइनन्। तिनलाई सिमानामा खडा गर्नु हाम्रो दायित्व हुनेछ। हामीले त्यो अवधारणा ल्याएका छौँ। हामीले ल्याएको अवधारणामा यो देशको सबैभन्दा ठुलो हिस्सा, बजेटको सबैभन्दा ठुलो हिस्सा शिक्षा प्रणालीमा हुनेछ। शिक्षा प्रणालीलाई चुस्त बनाएर एकै स्तरका कक्षा कोठाहरू सञ्चालन गरी चुस्त विद्यार्थीहरू उत्पादन गर्न सकियो भने देशको भविष्य उज्जवल हुन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन। सरकारी सेवामा देखिएको यो नाङ्गो नाचलाई एक रातमा रोक्न सकिन्छ कसैले चाह्यो भने, एक रात पनि लाग्दैन। आज कुनै पनि सरकारी सेवामा सेवा लिन जाँदाखेरि सेवाग्राहीले भोग्नु परेको शास्ति हाम्रो प्रमुख समस्या हो। आज मैले चुनौतीका साथ टेलिभिजनको स्क्रिनबाट पनि भनेको थिएँ र यहीँबाट पनि भन्न चाहन्छु, एउटा त्यस्तो मान्छे देखियोस् यहाँ, कम्तीमा त्यसले यातायात र मालपोत मात्र ठिक गरेर देखाइदियोस् मलाई। यातायात र मालपोत।
यो देशको सम्पूर्ण संयन्त्र लगाओस् र मलाई मात्र यातायात र मालपोत ठिक गरेर कसैले देखाइदियोस्, मलाई राजनीतिमा आउनु थिएन। मैले बारम्बार टेलिभिजनबाट चुनौती दिएँ। यो देशको राष्ट्र बैंकको सम्पूर्ण ढुकुटी लगाइयोस् र यो देशका मालपोत र यातायात ठिक गरेर देखाइयोस्, मैले भने ठिक गर्न सकेनन्। सुन्दै नसुन्ने मात्र होइन, अब जति कराए पनि यो कराइरहन्छ, जनताहरूको गुनासो सुनेर के फाइदा हुन्छ र भनेर निरन्तर आसेपासे पोस्ने क्रम जब रोकिएन त्यसपछि लाग्यो अब यो प्रश्न सोध्ने सजिलो काम अब धेरै लामो समय गर्नु छैन। अब प्रश्न सोध्ने कामबाट मैले सन्यास लिएर आएको छु, बिदा लिएर आएको छु। अब म प्रश्न सोध्ने होइन, जवाफ दिने ठाउँमा पुग्नेछु। र यो मञ्चमा उभिएर म तपाईलाई यति चाहिँ भन्न सक्छु कि प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा जाँदैछु। जवाफ दिने मात्र होइन, समाधान सहितको जवाफ दिने बाचा म आज यहाँहरू समक्ष गर्न चाहन्छु। यो मञ्चमा बसेर यो देशका दिग्गजभन्दा दिग्गज नेताहरूले धेरै भाषणहरू दिनुभयो होला, धेरै कुराहरू तपाईँले सुन्नुभयो होला। यो मञ्चमा उभिएर भन्ने कुराहरू धेरै मानिसहरूले भनिसके होलान्। तपाईँका कानभित्र ती शब्दहरू नयाँ नलाग्लान्। म अर्को नयाँ नेता बनेर यहाँ उभिएको पनि हुन सक्दछु। यी शब्दहरू तपाईँले पहिल्यै सुनिसकेका, सुनेर पनि नपत्याएका, वाक्क भएका शब्दहरू हुन सक्दछन्। तर म तपाईलाई यो बाचा गर्न आएको छु कि आफूले बोलेका हरेक चिजको तपाईहरूले खबरदारी गर्नुहुनेछ भन्ने सोच बनाएर हामीले पार्टी निर्माण गरेका छौँ। हाम्रो राजनीतिक दलमा, हाम्रो पार्टीमा विश्वास गर्नुहुने, हाम्रो सदस्यता लिनुहुने जति पनि सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले निरन्तर अनुरोध गर्दै आएको छु कि तपाईँ आउनुभयो, खुसी लाग्यो, राम्रो भयो, सही हुन्छ, गजब हुन्छ भन्ने जस्ता शब्दहरू हामी निरन्तर सुन्ने गर्दछौँ। अब हामीलाई त्यस्ता शब्द होइन, यो गलत भयो, यहाँ सही गर्नु भएन, यहाँ खबरदार हुनुहोला भनेर खबरदारी गर्नुहोला। हाम्रो तारिफ अब होइन, हामीलाई खबरदारी गर्नुहोला। तपाईँको खबरदारीले मात्रै हामीले हाम्रो यात्रालाई तय गर्न सक्नेछौँ। ठुला ठुला नेताहरूका ठुला ठुला भाषणहरू हामीले नसुनेका होइनन्। अब ती ठुला ठुला भाषण गर्नुहुने नेताहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू आराम गर्नुहोस्। आफू हिँड्दा पनि 2 जना, 4 जना, 5 जना, 6 जना मान्छेहरूले हात समाइदिएर हिँड्नुपर्ने यो दिन तपाईँले दुःख गर्नु परेन भो। अब यो देशको चिन्ता तपाईँ नगर्नुहोस् भो। तपाईँको चिन्ताले यो देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसक्यौँ। छेउको श्रीलङ्का पुग्ने नजिकमा सङ्घारमा छौँ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ भो। अब यो तपाईँको वृद्ध शरीरबाट हामी यो देशलाई श्रीलङ्कातर्फ लान चाहँदैनौँ। तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्, बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। बा बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ। बाका भिजनहरू, बाका सपनाहरू पुरा गर्ने जिम्मेवारी हाम्रो पुस्तालाई दिउँ। सिंहदरबार नजानुहोस्, म बालकोट आउँछु। ती सपनाहरू पुरा गर्नु छ भने सल्लाह लिनका लागि अनुभवी राजनीतिज्ञहरूको सल्लाह हामीलाई चाहिन्छ। अब उहाँहरूलाई आराम दिएर हामी अगाडि बढ्नुपर्नेछ र त्यो प्रतिबद्धता र बद्धता र त्यो आँटसहित हामी यहाँहरू समक्ष आएका छौँ। केही युवा नेताहरू हुनुहुन्छ जो अब युवा पनि रहनु भएन, अझै पनि उहाँहरू आफ्नो दलभित्र होइन, सञ्चार माध्यममा म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ। यदि प्रधानमन्त्री हुने इच्छा समयमै भिजन हुँदै, उमेर हुँदै, जोस हुँदै, जाँगर हुँदै प्रधानमन्त्री बन्नु छ भने अब तपाईँको छनौटको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यदि कुनै युवालाई पार्टीको सभापति हुनु छ र यो देशको प्रधानमन्त्री हुनु छ भने उसको चोइस, उसको छनौट अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, अर्को कुनै पार्टी छैन। एउटा युवाले कतिखेर आफ्नो नेताले विश्राम लिनुहुन्छ वा कतिखेर आफ्नो नेता थला पर्नुहुन्छ वा कतिखेर आफ्नो नेताको अप्रिय दिन आउँछ भनेर कुरेर बल्ल मेरो पालो आउँछ भनेर भएका दलहरूबाट अब हामीले अपेक्षा गर्नुपर्ने केही पनि छैन। त्यसकारणले उहाँहरू जो युवा हुँ म यो देश हाँक्छु भन्नुभएको छ, उहाँहरूलाई टेलिभिजनको अन्तर्वार्ताहरूमा, पत्र पत्रिकाको अन्तर्वार्ताहरूमा होइन, सोझै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउन अनुरोध गर्न चाहन्छौँ, जहाँ सदस्यता लिइसकेपछि तपाईँले कुर्नु पर्दैन, सोझै सभापतिको उम्मेदवार बनेर चुनाव लड्नुपर्छ। टीका चाहिँ हामी लाउँदैनौँ। यदि हाम्रा सदस्यहरूले तपाईँलाई जिताउनु भयो भने तपाईँ नै हो हाम्रो सभापति, कोही मान्छेको मृत्यु कुर्नु पर्दैन।
म स्पष्ट पार्न चाहन्छु सबैजनालाई र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले पार्टी निर्माणको क्रमलाई अगाडि बढाउनु छ, तर देशमा जुन ढङ्गका पार्टीहरू निर्माण भएका छन् त्यस ढङ्गबाट यो मुलुकको नेतृत्व हुन नसक्ने देखेर हामीले आफूले गर्दा गर्दैको पेसालाई चटक्कै छोडेर यो गाह्रो तर सम्भव बाटोमा हामी आएका छौँ। यहाँ आइरहँदा म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु यो भेलामा कि हामीले सोचेको अवधारणा घरै पछि नेता, टोलै पछि नेता, चिया पसलै पछि नेता, कफी सपकै पछि नेता, भट्टी नै पछिको नेताको अवधारणालाई छोडेनौँ भने हामी अब धेरै पछि पर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा उपाय छ, जस्ट टु, दुईवटा उपाय छ। एउटा नेता बन्ने, अर्को भोटर बन्ने, बाँकी के पनि नबन्ने। 5 वर्षमा एकपटक गएर भोट हाल्ने, विद्यार्थीहरूले पढ्ने, श्रमिकहरूले काम गर्ने, किसानहरू खेतमै रहने, शिक्षकहरू पढाउन जाने, पेसा र व्यवसाय गर्ने मानिसहरू आफ्नो पेसा र व्यवसायमा रहने, त्यसपछि बाँकी जसलाई नेतृत्व गर्न मन छ त्यसले हाम्रा विभिन्न समितिहरूमा बसेर, जम्मा 5वटा समिति मात्र बनाएका छौँ हामीले केन्द्रदेखि वडासम्म, ती समितिहरूमा बसेर नेतृत्व गर्न चाहनुहुन्छ भने ती समितिमा आउनुहोस् र नेतृत्व गर्नुहोस्। तर विभिन्न भातृ सङ्गठनहरू खडा गरेर देशका महत्त्वपूर्ण ठाउँहरूको जागिर मिलाइदिने जुन परम्परा छ त्यसलाई जरैबाट उखेल्नको निमित्त हामीले जम्मा यही अवधारणा ल्याएका छौँ कि अब घरै पछिको नेता स्वीकार्य छैन। अब कि नेता बन्नुहोस् कि त भोटर बन्नुहोस्, भोटर बन्नुहोस्, 5 वर्षमा एक पटक मात्र भोट हाल्न आउनुभए हुन्छ। अब यो देश हामी बनाउँछौँ, अब यो देश हामी बनाउँछौँ। र यहाँबाट अब आजको यो भेलाले मलाई विश्वास छ क्षमतावान मान्छे चुन्नको निमित्त एउटा तदर्थ समिति गठन गर्नेछ। त्यो तदर्थ समितिको काम यही रहन्छ कि यहाँको माटो सुहाउँदो, यहाँको बाटो सुहाउँदो र यहाँको भविष्यको मार्ग कोर्न सक्ने नेतृत्व यहाँबाट चुनिनेछ, छानिनेछ। आउँदै गरेको निर्वाचनमा हामी तिनै अनुहारहरूलाई संसदको रोस्ट्रममा हेर्न चाहँदैनौँ। अब त हाम्रो टिभी पनि आफै दिक्क लागेर बन्द हुने अवस्थामा पुगिसक्यो त्यही अनुहारहरू हेरेर। अब यहाँका अनुहारहरू हेर्ने हो, अब यहाँका अनुहारहरू हेर्ने हो। प्रदेश संरचना जुन ढङ्गको बनाइएको छ यो सबै आफ्ना कार्यकर्तालाई पोस्नका लागि बनाइएको हो। भएका मन्त्रालय नै धेरै भएको बेलामा त्यसलाई पनि फुटाएर बार्दली नै पछि झ्यालै पछि मन्त्रालय राखेर सङ्घीयतालाई बदनाम गराउनेहरूको मैदानमा नै गएर सङ्घीयताको जरोबाट यसलाई समाधान गर्ने हाम्रो विचार छ। हावामा यतिकै भनिदिएर त्यसलाई होइन कि जरोमा नै पुगेर जसरी यसलाई बदनाम गराइयो, जसरी यसलाई दोहन गर्ने माध्यम बनाइयो, त्यसलाई समाधान गर्नको निमित्त हामी आएका छौँ। समाधान गर्नको निमित्त त्यो पनि जरैबाट। यस अर्थमा मलाई विश्वास छ अब हामीले बोल्ने कला भन्दा पनि काम गर्ने कलाको विकास गर्नुपर्ने हुन्छ। मञ्चमा आएर भोट कमाउने भाषण गर्ने अभ्यास मलाई छैन। भर्खर भर्खर नेता भएको छु, तर एउटा प्रतिबद्धता र आँट बोकेर आएको छु कि आम नागरिकका दुःख पीडा आँसु मैले देखेको छु। म ती आँखाबाट खसेका आँसुलाई पुछेर ती आँखाहरूमा सपना भर्न सकौँ, उहाँहरूमा एउटा आशा भर्न सकौँ, त्यही आँट बोकेर यहाँहरू समक्ष आएको छु। त्यस्ता मानिसहरू चुन्नको निमित्त आएको छु। म राजनीतिमा आफूसँग भएका मान्छेहरूको ठुलो झुन्ड जमात बोकेर आएको छैन, आफ्ना शुभचिन्तक समर्थकहरूको ठुलो झुन्ड बोकेर आएको छैन। म त यत्तिकै केही साथीहरूसँग आँट लिएर आएको छु जहाँबाट यहाँहरू सबैलाई ल्याउन सकियोस्, जोड्न सकियोस्। आफ्ना व्यक्तिहरू, आफ्ना परिवारका मान्छेहरूलाई साथमा लिएर आएको छैन। म खाली हात एउटा हृदय बोकेर आएको छु, राष्ट्रप्रेम छातीमा बोकेर आएको छु कि यो देश सधैँ यस्तै रहन सक्दैन, यो त अति भयो, यसलाई रोक्नुपर्छ भनेर आएको छु। मलाई विश्वास छ यो हृदय र यहाँभित्र रहेको इमान्दारी तपाईको हृदयसम्म पुग्नेछ र त्यसले काम गर्नेछ र तपाईका ठाउँमा रहेका इमान्दार राष्ट्रप्रेमी मानिसहरू, भिजनरी मानिसहरू अब देखा पर्नेछन् र घन्टी चुनाव चिन्ह लिएर उनीहरू भ्रष्टाचारीहरूको दिमागमा घन्टी बजाउनको निमित्त संसदमा छिर्नेछन्। त्यो दिन धेरै टाढा छैन। मैले आज त्यो दिन देखिरहेको छु। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्न अब धेरै समय छैन, मात्र तपाईको एउटा भोटले परिवर्तन गर्नेछ। यो रोस्ट्रम संसदको रोस्टम बन्नको निमित्त तपाईले आफ्नो मत परिवर्तन गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ, वर्षौंदेखि आफूले आस्था विश्वास राखेका कैयौं दलको झन्डा तपाईको छतमा छ। त्यो छतमा भन्दा पनि त्यो झन्डाको छाप तपाईको मनमा छ। मलाई विश्वास गर्नुहोस्, जुन दिनसम्म तपाईको मनमा त्यो झन्डाको छाप रहिरहन्छ, हाम्रो निधारमा यो व्यथितिको छाप कहिले पनि हट्दैन। तपाई छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाई छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाई चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाई आफूले छानेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ। तपाई आफ्नो घरमाथि भएको झन्डामा त्योभन्दा धेरै माथि यो देशको झन्डा राख्नुहोस्, हामी संसारमा नेपालको झन्डालाई फहराउनेछौँ र स्वाभिमानी नेपालीको छाती कस्तो हुन्छ भन्ने कुरा देखाउँछौँ। आज यो देशलाई विदेशीहरूको रणभूमि बनाइएको छ। एउटा छिमेकी र अर्को छिमेकी दुश्मन बन्ने र त्यहाँभित्र बसेर संसारका विभिन्न देशहरूले खेल्ने मैदान बनाएको छ। तपाई आफ्नो मन बदल्नुहोस्, आफ्नो मत बदल्नुहोस्, हामी यी सबै फोहोरहरू बदलेर संसदलाई शुद्ध बनाउनेछौँ। यो बाचा म यहाँबाट गर्न चाहन्छु। र आज जति बोलेको छु यो सबैको हेक्का मैले राखेको छु र यो बोलेका हरेक कुराको एक एक शब्दको जवाफ दिनको निमित्त हामी यो मैदानमा होमिएका हौँ। आज तपाईलाई खुसी पार्नका लागि, तपाईलाई उफार्नका लागि, तपाईलाई जोस्याउनका लागि बोलिएको होइन। यो अति भएर, अति भएर, धेरै भएर यो भन्दा बढी फोहोर अब हामी सहन सक्दैनौँ भनेर अन्तर्हृदयबाट निस्किएको आवाज हो। यो अन्तर्हृदयबाट निस्किएको आवाज तपाईँको हृदयसम्म पुगोस् र आउने मङ्सिरमा जहिले उहाँहरूको ज्योतिषले छान्नुहुन्छ साइत भनेर, यसपालि उहाँको ज्योतिषले यो दिन चुनाव हुन्छ भनेर भन्नुहुन्छ, साइत छान्नुहुन्छ, त्यो दिन उहाँको कुसाइत पार्ने काम हाम्रो। ज्योतिष उहाँले देखाउनुहुनेछ, ज्योतिषी उहाँको हुनेछ, भाग्य तपाईँ र मेरो बदलिनेछ, यो देशको बदलिनेछ। ज्योतिष उहाँको हुनेछ तर भाग्य हाम्रो लेखिनेछ। यसपटक पनि उहाँले ज्योतिषलाई देखाउनुहुनेछ, ज्योतिषीलाई देखाउनुहुनेछ, भाग्य देखाउनुहुनेछ, सबै ग्रहहरूलाई शान्त राख्नुहुनेछ। तर ती सबै ग्रहहरूले तपाईँ र हाम्रा लागि काम गर्नेछन् र यसपटक यो देश बदलिनेछ, यसको सुरुवात हुनेछ। म यो मङ्सिरको चुनावको तीव्र प्रतीक्षामा छु। म तपाईँको भोट त्यो गोप्य मतदान हो, तर त्यो गोप्य मतदान भए पनि तपाईँका आँखाहरूमा घन्टी चिन्हमा लागेको छाप र तपाईँको आँखामा आशाको दियो देखिरहेको छु। बस यो दियो निभ्न नदिनुहोला, यो दियोलाई निभ्न नदिनुहोला, बालिरहनुहोला। हुरी आउन सक्छ, आँधी आउन सक्छ। अब हाम्रा विरुद्ध सम्पूर्ण शक्तिहरू लागेर बदनाम गराउन सकिन्छ। मलाई यसमा अभ्यास भइसकेको छ, मैले यसको अभ्यास गरिसकेको छु, मलाई यो पचिसकेको छ। जुन देशमा मानिसहरू कोरोना कालमा छटपटाएर अक्सिजन लिएर हिँड्दा त बदनाम गराउँछन् भने यी कति तलसम्म जान सक्छन् भन्ने अन्दाज मलाई छ। दुर्गम कालीकोटमा सुत्केरी आमाहरू डोकोमा जानुपर्दा बाटोमा मृत्यु हुन्थ्यो, बाटोमा बच्चाहरू जन्मन्थे। आज त्यो अस्पतालमा दैनिक 50-60 जना मान्छेले उपचार पाइरहेका छन्। त्यस्तो ठाउँमा अस्पताल बनाउँदा त अनेक लान्छना लगाउनेहरूले यो चुनावमा यत्रो ठुलो हुल देखेपछि के मात्र गर्दैनन् होला। म तयार छु। विभिन्न भ्रम छरेर तपाईलाई दिग्भ्रमित पारेर तपाईलाई फेरि पनि झुक्क्याउनको निमित्त विभिन्न समाचारहरू आउलान्, कुसमाचारहरू आउलान्, सूचनाहरू आउलान्। म तिनलाई नपत्याउनुहोस् भन्दिनँ, तर म यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु, गर्वले भन्न सक्छु, मैले आजसम्म तपाईँको शिर निहुरने एउटा पनि काम गरेको छैन, म गर्दिनँ पनि। भन्नेले के भने, बनाउनेले के बनाए त्यो मलाई याद छैन, तर मलाई यति थाहा छ कि अब यो देश बनाउनु पर्नेछ, त्यसका लागि हामी मैदानमा उभिएका छौँ। हो, फेरि पनि भन्छु, मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बडा बगाएको बस्ती बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर यदि कुनै देशमा महामारी फैलियो अथवा कुनै समस्या पर्यो भने जनताको दुःख सुखमा सँगै उभिएर काँधमा काँध मिलाएर उनको दुःख बाँड्न साट्न र केही लिन र त्यसलाई समाधान गर्न आउँछ। समस्या परेका नागरिकहरूसँग खडा हुन आउँछ। विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउन आउँछ। राजनीति आउँदैन। यदि यति जानेर यदि विदेशमा भएका नागरिकलाई सेवा दिन जानेर, अलपत्र परेकी चेलीलाई बचाएर, बगेको बस्तीहरूलाई फेरि बनाइदिएर, दुर्गममा अस्पताल बनाइदिएर, युवाहरूको आवाजमा आवाज मिलाइदिएर, विभिन्न विभेदमा परेका नागरिकको पक्षमा उभिएर राजनीति हुन्छ भने मलाई यो राजनीति स्वीकार्य छ। यदि होइन भने मलाई राजनीति आउँदैन। नजानेको राजनीति गरेर आज अब हामी यो देशको राजनीति फेर्न आएका छौँ। मलाई विश्वास छ यो साथ निरन्तर रहिरहनेछ र यो विश्वासलाई म कायम राख्दै देशका कुना काप्चामा जान चाहन्छु, जहाँ तपाईहरू जस्तै आशा र भरोसा भरिएका आँखासँग आँखा जुधाएर भन्न सक्नेछु कि हो, अब यो देशको भविष्य बदल्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। तपाईँ आफ्नो मत बदल्नुहोस्, हामी तपाईँको भविष्य बदल्छौँ। नमस्कार।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरिबाट आएका केन्द्रीय सदस्यहरूको गुनासो सुन्ने कार्यक्रम आज भएको छ। हिजो अध्यक्षज्यूको प्रतिवेदन पछाडि प्रदेश अध्यक्षज्यूहरूको प्रतिवेदन र त्यसपछि विभागीय तर्फबाट मेरो र पूर्व आइजिपी ध्रुवबहादुर प्रधान जुन अहिले हाम्रो प्रशिक्षण विभाग हुनुहुन्छ उहाँहरूको दुईजनाको प्रतिवेदन, महामन्त्री डाक्टर धवल शमशेर राणाको आर्थिक प्रतिवेदन र त्यस्तै गरेर हामीले यो प्रतिवेदनहरू पेश गऱ्यौँ। त्यो प्रतिवेदनमाथि आज छलफल भइरहेको छ।
छलफल हुँदैछ। अब सहभागीहरूबाट कस्ता किसिमका जिज्ञासाहरू आए?
होइन, केन्द्रीय सदस्यज्यूहरूले जुन प्रतिवेदन पेश गऱ्यौँ त्यसमा चाहिँ अति राम्रो छ, यो प्रतिवेदनलाई राजनीतिक रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सुझाव आएको छ जुन प्रतिवेदन हामीले पेश गरेका छौँ। र त्यो प्रतिवेदनमा हामीले अहिलेको मुलुकको अहिलेको अवस्था, भ्रष्टाचार, व्यथिति, विसङ्गतिलाई अन्त्य गर्नका लागि मुलुकमा बिल्कुलै शासन व्यवस्था पनि रूपान्तरण किसिमले ल्याउनुपर्छ र सरकार पनि तपाईँको स्थायित्व सरकार र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक सहितको सदनमा जानका लागि, संसद जित्नका लागि जुन भ्रष्टाचारको अहिले नेपालभरि एउटा रोग छ, यो रोग सदनमा मात्र भ्रष्टाचार हुँदैन कि त्यो कार्यपालिकामा व्यवस्थापिकामा मात्र हुने होइन कि व्यवस्थापिकाको रोग कार्यपालिकामा सर्छ, कार्यपालिका रोग न्यायपालिकामा सर्छ, अनि सिङ्गो व्यवस्था भ्रष्टाचारी बन्छ, सिङ्गो जनताको दैनिक जीवन भ्रष्टाचारमा सुलम्म डुब्छ। यसबाट निक्लिनका लागि हामीले व्यवस्थाका कुन कुन कुराहरू सुधार्यौँ भने निक्लिन सक्छौँ भन्ने प्रतिवेदन अहिले पेश गरेका छौँ। त्यसमा छलफल जारी छ।
त्यसो तपाईँको अध्यक्षबाट जारी भएको प्रतिवेदनमा चाहिँ मुख्य कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो सिस्टममा जानुपर्छ भनेर भन्नुभएको छ। यसले चाहिँ अहिले जुन किसिमको तपाईँले अघि भन्नुभयो भ्रष्टाचार, कुशासन, जसरी हामी सुशासन दिन सकिरहेका छैनौँ, यी विषयहरूलाई चाहिँ समाधान गर्नको लागि कसरी अचुक अस्त्र बन्न सक्छ प्रत्यक्ष निर्वाचित प्रधान?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने स्थायी सरकार बन्छ, एउटा सरकार शक्तिशाली हुन्छ। यो संसदीय व्यवस्थामा के भयो भने प्रधानमन्त्री पनि 6 महिना टेक्ने कि 2 महिना टेक्ने, अनि हरेक पटक पद र कुर्सीका लागि मात्र लडाइँ हुने। विगत 31देखि 32 वर्षदेखि हामी प्रयासरत छौँ यही व्यवस्थामा। चाहे त्यो हिजो राजाका पालामा होस्, राजा पनि राष्ट्रपति जस्तो मौन हुनुहुन्थ्यो, आज राष्ट्रपति जसरी मौन हुनुहुन्छ, त्यही सदनले प्रधानमन्त्री चयन गर्ने, अल्पमत र बहुमत गर्ने, 6 महिने सरकार 3 महिने सरकार पनि देखियो। हुँदा हुँदा 2 वर्ष सरकार, 1 वर्ष सरकार, यो सरकार पनि जनताका दैनिक जीवनलाई सम्बोधन गर्नुको सट्टा सरकार परिवर्तन र सरकार फाल्न र सरकार बनाउनका लागि जसरी समय खर्चिएको छ, यो खर्चिने समयको त अन्त्य हुन्छ हुन्छ, साथै सदनमा किनबेच हुन्छ। जस्तो अहिलेको जति पनि सांसदहरू मन्त्री बन्नका लागि सांसद जित्ने हो, अर्थात् तपाईँको सांसद बनेपछि तपाईँको सांसद विकास कोषको पैसा चलाउन पाइन्छ भन्ने छ। यस्तो किसिमको अपराधले गर्दा पुरा राज्य व्यवस्था के गयो, भ्रष्टाचारतिर गयो। अहिले भ्रष्टाचार भनेको कुनै टेबल मुनिको घुस होइन, अहिले भ्रष्टाचार भनेको नीति मिलाएर अरबौँ रुपियाँ कुम्ल्याउने हो।
नीतिगत
जस्तो अहिले जनार्दन शर्माज्यूको सीसीटीभी फुटेज, अब यो कसरी लुकाउने र कसरी छिपाउने भनेर संसदीय समिति बनाएको छ। त्यसलाई कारवाही गर्नका लागि संसदीय समिति बनाएको होइन, त्यो प्रमाण नष्ट गर्नका लागि संसदीय समिति बनेको छ।
तपाईँ विश्वस्त हुनुहुन्न त्यो संसदीय समितिमा
कुनै पनि विश्वस्त त्यो अर्थमन्त्रीज्यूको अर्थ मन्त्रालयमा सीसीटीभी हेर्नुभन्दा अगाडि सिंहदरबारभित्र छ नि त अर्थ मन्त्रालय। सिंहदरबारभित्र जाँदाखेरि 18वटा क्यामेराहरू फेस गरेर अर्थ मन्त्रालय जान सकिन्छ भने सिंहदरबारको प्रत्येक गेटमा गएर गेटमा हेरे भयो, त्यहाँ पनि सीसीटीभी छ। त्यसपछि हरेक मन्त्रालयका प्रत्येक चोक चोकमा सीसीटीभी छन्, त्यहाँ गएर अर्थ मन्त्रालयमा हेरे भइगयो त। अनि अर्थ मन्त्रालयभित्रको सीसीटीभी फुटेज डिलिट गर्ने, भेटिएन भन्ने, कहाँ कार्यविधि कसरी त्यसलाई थामथुम पार्ने। संसारमा के हुन्छन् भने कसैले अपराध गर्यो भने कारवाही गर्नका लागि, जेलमा झुन्ड्याउनका लागि र जेलमा सडाउनका लागि समिति बन्छन्। हाम्रोमा प्रमाण नष्ट पार्नका लागि समिति बन्छन्। यो आज मात्र होइन, हिजो पनि व्हाइट बडीमा समिति बन्यो, त्यसले पनि यही काम गर्यो। निर्मला हत्याकाण्डमा पनि समिति बन्यो, त्यसले पनि यही गर्यो। अब अहिले जनार्दन शर्माजी कहाँ समिति बनाएको छ, त्यसले पनि त्यही गर्ने हो। त्यो समिति चाहिँदैन, संसदीय समिति नेपाल प्रहरीको जिम्मा लगाइदिनुहोस्, सिआइबीको जिम्मा, अख्तियार अनुसन्धान आयोगको जिम्मा लगाइदिनुहोस्, सबै राजनीति गर्नेहरू उम्किएर बस्नुहोस्, त्यसले जे प्रमाण गर्छ हामी स्वीकार्छौँ। ल, छ हिम्मत छैन हिम्मत। यो प्रमाण ल्याउनका लागि होइन कि प्रमाण नष्ट गर्नका लागि जुन समिति बनाएको छ। किनभने त्यो जो मान्छे छिरेका छन् ती मान्छे चन्दा त सबैलाई दिने हुन्, त्यो सिर्फ जनार्दन शर्मालाई अलि बढी देलान्, माओवादीलाई अलि बढी खालान्, तर त्यो चन्दा यता एमाले कहाँ पनि नआउने होइन, काङ्ग्रेस कहाँ नजाने पनि होइन। त्यहाँ त जनार्दन शर्मा मात्र मुछिँदैनन् नि, त्यहाँ जाने व्यापारी घरानाका मान्छे पनि मुछिन्छन्, दीपक भट्टजीहरू पनि मुछिनुहुन्छ, जो हामीले मुद्दा लिएर गएका छौँ।
यस्ता चिजहरू तपाईँहरूले उठाएको यो प्रधानमन्त्री सिस्टममा जाने भने अट्छ भन्ने तपाईँको तर्क।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको यदि सिस्टममा गइयो भने संसदमा मन्त्री बन्नका लागि, प्रधानमन्त्री बन्नका लागि लडाइँ हुँदैन। त्यो जनताले जसलाई चुन्छ त्यो जनताको मान्छे हुन्छ। अहिले यो देशको प्रधानमन्त्री हामी जनताले त प्रधानमन्त्री शेरबहादुर देउवालाई चुने होइन नि, उहाँलाई डडेलधुराका जनताले सांसद चुनेको हो। र अर्को पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हकमा जाने हो भने त उहाँको त बहुमत आयो, उहाँको सरकारमा मन्त्री प्रधानमन्त्री बन्नुभयो, तर पनि उहाँ सांसद हुनुभएको हो। तर शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको नीतिमा त उहाँले त जनताले बहुमत दिए पनि होइन, उहाँहरू त 5 वर्ष चुप लाएर बस्नुहोस् भने जनताले दिएको जनताको बहुमतको केही कदर छ? त्यो चुनावको कुनै महत्त्व छ? कुनै महत्त्व छैन।
तर प्रत्यक्ष प्रधानमन्त्री अथवा कुनै पनि एउटा शासकीय स्वरूपमा जाँदा हाम्रो जस्तो यो अलिकति राजनीतिक चेतना नभएको देशहरूमा चाहिँ अलिकति अटोक्रेसी हुने हो कि त्यसमा भन्ने चिन्ता पनि हुन्छ नि।
होइन,
जस्तो हामी अहिले संसदले चुनेको प्रधानमन्त्री एउटा प्रधानमन्त्रीलाई फाल्नलाई त अनेक कति टिप्पणीहरू हामी देखिरहेछौँ।
किन फाल्न पर्यो? जनताले चुनेका मान्छेलाई फाल्नका लागि अर्कोलाई प्रधानमन्त्री बन्नलाई किन फाल्न पर्यो?
नराम्रो काम गर्दा त फाल्नु
कसरी कुन कुन कामले नराम्रो भए? प्रचण्डलाई प्रधानमन्त्री दिएनन् केपी ओलीले, त्यही भएर नराम्रो भए?
होइन त्यो।
शेरबहादुर होइन, ल भन्नुहोस् कहाँनिर कुन गाउँ औँल्याएर ठडाउन सक्नुहुन्छ? ल उहाँहरूभन्दा उहाँ उत्कृष्ट हो भन्ने कुरा केही छ ग्यारेन्टी? उहाँहरूभन्दा उहाँ उत्कृष्ट हो भन्ने केही ग्यारेन्टी छ? यहाँ त के छ भने एउटाले कुर्सी पाएन भने अर्को बौलाउने, अर्कोले कुर्सी पाएन भने अर्को बौलाउने, अनि जनता त्यही बौलाका पछाडि दौडिने। यो किसिमको व्यवस्थाले भन्दैन। हामी के गर्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री 5 वर्ष जनताले चुन्छ। जनता त्यतिकै तपाईँको भेडा छैन। प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा जनताको भोटिङ हो, जनताको प्रत्यक्ष मत हो। जनताले देशभरिबाट आफ्नो प्रधानमन्त्री आफै चयन गर्छ। त्यसपछि के गर्छन्, हेड अफ the स्टेटमा राज संस्था राख्छौँ भनेको छौँ हामीले। किन त्यसलाई कन्ट्रोल गर्नका लागि, यो देश र मुलुक बेच्नका लागि त राष्ट्रपति त काम लाग्दैन रहेछन् भन्ने कुरा त पुष्टि भयो नि। एसपिए र एमसिसी जस्ता सम्झौताहरू, लिपुलेख र लिम्पियाधुराका तपाईँको महाकाली सन्धिहरू आउँदासम्म राष्ट्रपतिहरू त मौन बस्नु पर्यो। अहिले राष्ट्रपतिहरूले त केही गर्न सक्ने कुरा भएन। भनेपछि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हेड अफ the स्टेटमा राष्ट्रपति जस्तै सदनभित्र बस्ने संसदको या जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको भनेको मान्ने एउटा सबै जनताको एकताको सूत्रमा बाँध्ने राज संस्थाको यो देशमा आवश्यकता छ।
अब तपाईँहरू यो हिजोकै अध्यक्षज्यूकै प्रतिवेदनमा चाहिँ सङ्घीयताको विषयलाई पनि अलिक जोडतोडका साथ उठाउनु भएको छ। अहिले आम जनताहरू पनि यो अहिले जुन किसिमको अर्थतन्त्र धराशयी बनिरहेको छ, यसको मुख्य कारण पनि जनताहरूले पनि यो सङ्घीयता नै हो, अलिकति गजब हो भनिन्छ।
अब
आम जनताहरू पनि यसको विपक्षमा उठिरहेको छ। त्यसलाई क्याच गर्नलाई तपाईँहरू यो मुद्दा लिएर आउनु भएको कि साँच्चीकै फाल्नकै लागि तपाईँहरू चाहिँ
होइन, जस्तै सङ्घीयता त खारेज गर्नै पर्छ। यो कुनै जात विशेषको कुरा होइन। अब धेरै केही साथीहरूले भन्ने गर्छन् कि यो हाम्रो पहिचान हो। सङ्घीयता कसरी पहिचान भयो? प्रदेश के राई, लिम्बू, मगर, किराँत, ठकुरी र अन्य कुनै जात जातिका नाममा छ भने उहाँको पहिचान कसरी जोडियो? कुनै वेशभूषाका नाममा सङ्घीयता छ, त्यहाँ कसरी पहिचान जोडियो? त्यो त छैन। न यो जातका आधारमा छ, न यो वेशभूषाका आधारमा छ, न यो क्षेत्रका आधारमा छ, न यो कुनै पिछडित वर्गका आधारमा छ। यो त सिर्फ फ्रस्ट्रेट कार्यकर्तालाई पाल्नका आधारमा छ। अनि यसलाई चाहिँ तपाईँको हाम्रो पहिचानको कुरा भनेर युरोपियन युनियनको एजेन्डा बोकेर देशलाई खोक्रो बनाउने मान्छेलाई राष्ट्रवादी भन्नु भनेको हामीले अपराधीलाई साधु हो भन्नु बराबर हो। र सङ्घीयतामा म एउटा अर्को कुरा, कतिलाई मन पर्ला कतिलाई मन नपर्ला आफ्नो विषयमा, नेपालको कुनै पनि दलको एजेन्डा सङ्घीयता होइन, यो विदेशी र युरोपियन युनियनको एजेन्डा हो सङ्घीयता यो देशमा। ल सङ्घीयता ठिक छ भन्नेहरूले मलाई एउटा कुरा देखाइदिनु पर्यो। हामीले यो 6 वर्षमा 16 खर्ब रुपैयाँ सङ्घीयताका नाममा प्रदेशमा हामीले खर्च गरेका छौँ। प्रदेश सरकारमा 16 खर्ब, 16 करोड होइन, 16 अर्ब होइन, 1600 अर्ब हो,
16 खर्ब।
16 खर्ब। यदि एउटा नेपालको सबभन्दा ठुलो अस्पताल मिड सिटी जस्तो अस्पताल 1 अर्बमा बन्छ भने त्यो 16 खर्ब पैसाले मिड सिटी जस्ता अस्पताल आज 1600वटा बन्थे। नेपालको सबभन्दा ठुलो उद्योग भृकुटी कागज कारखाना 1 अर्बमा बन्छ भने भृकुटी कागज कारखाना जत्रा 500देखि 600 जना कर्मचारीले काम गर्ने कारखाना 1600वटा त्यस्ता कारखाना बन्थे भने आज देश कायापलट हुन्थ्यो। ल 16 खर्ब रुपैयाँको स्रोत देखाइदिनुहोस् न, कहाँबाट ल्याउनुहुन्छ पैसा? अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश पाल्ने, विदेशीसँग ऋण माग्ने अनि मुख्यमन्त्रीको तलब भत्ता दिने, अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश मन्त्रीको गाडी किनिदिनु पर्ने, अनि यही व्यवस्था ठिक छ भनेर अनि नयाँ जोगी आउने। यसले देश कहीँ पनि पुग्दैन, मुलुक कहीँ पनि जाँदैन।
तर यो प्रदेश संरचना गर्दाखेरि नै तपाईँ आफै पनि कर्णाली प्रदेशबाट बिलोङ्स गर्नुहुन्छ यहाँसम्म आइपुग्दाखेरि होइन। अब हिजो केन्द्रीकृत शासन सत्तामा कर्णाली प्रदेशको स्रोत साधन प्रयोग गरेर त्यहाँ जाने बजेटहरू हेऱ्यो भने काठमाडौँ, भक्तपुर, ललितपुर अथवा झापा, मोरङ, सुनसरी जुन एलोकेसनमा जान्थ्यो त्यो त आज त एउटा प्रदेश वाइज त कमसेकम यो संहिताले ल्याएको त हो नि, बराबर आज बाँडेर जान्छ।
छैन छैन छैन, कहीँ पनि कुनै कुनै ठाउँ बजेट गएको छैन, छैन छैन।
कर्णालीले बजेट पाएको छैन अहिले।
कर्णाली होइन, कहीँ कसैले बजेट पाएको छैन। त्यो बजेटको विकासको लागि खर्च हुन्छ, त्यो त प्रदेश सांसदको तलब खानलाई खर्च हुने हो, मन्त्रीका पिएहरूलाई तपाईँको तेल हाल्नलाई खर्च हुने, उहाँहरूलाई हेलिकप्टर चढ्नका लागि हो, के जनताको अस्पताल बनाउनका लागि हो, के सडक बनाउनका लागि हो? म कर्णालीको मान्छेलाई एउटा क्वेसन चिन्ह खडा गर्छु, जुम्लाको राजमार्ग लिने मान्छेको कर्णाली राजमार्ग कसले बनाउनु भएको? के यो सङ्घीयता आएपछि प्रचण्डज्यूले बनाउनु भएको हो? राजा ज्ञानेन्द्र सरकारले बनाएको सडक हो आज पनि। जुम्लाबाट कर्णालीसम्म 232 किलोमिटर राजाले खनेको बाटो हो। त्यही बाटो खन्ने क्रममा कालीकोटको पिलीमा अहिलेका अर्थमन्त्रीज्यूको नेतृत्वमा गएको एउटा जत्थाले सोझा निमुखा जनताका तपाईँको झन्डै 62 जना मान्छे मारिदिए भने ती विकासवादी भयो कि विकास विरोधी भयो भन्नु त? ल के पायौँ त ल भन्नुहोस्? एउटा हस्पिटल बन्यो कि काहीँ, एउटा स्कुल बन्यो कि? यो त कार्यकर्तालाई सेटल गर्नका लागि पैसा खर्च गर्ने
तपाईँहरूको विकल्प के हो त्यसो भए? यो
हो। हाम्रो विकल्प के हो भने प्रदेश चाहिँदैन, टोटल्ली खारेज गर्नुपर्छ। यदि शासन सत्ता जस्तो अड्डा अदालतका कुरामा त्यो त संसद नभए पनि चल्छ, अनि स्थानीय सरकार चाहिन्छ, स्थानीय सरकार चाहिन्छ, बलियो स्थानीय सरकार चाहिन्छ, सङ्घीय सरकार छँदैछ।
बलियो स्थानीय सरकार
यो बिचको घाँडो, यो सेतो हात्ती, यो प्रदेश खारेज गर्ने हाम्रो पहिलो एजेन्डा। र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको चुनावमा हामीले बहुमत ल्याएर आयौँ भने हाम्रो पहिलो एजेन्डा र संसदको पहिलो काम चाहिँ के हुन्छ भने प्रदेश खारेज हुन्छ।
खारेज।
हामी खारेज, किनभने यो प्रदेश कुनै केका लागि भने हामी पाल्न सक्दैनौँ।
16 खर्बको स्रोत के हो त? ल देखाइदिनुहोस्। जो जसले प्रदेश ठिक छ भन्नुभएको छ उहाँ सबैलाई मेरो दशौँला जोडेर विनम्र अनुरोध छ, 16 खर्बको स्रोत देखाइदिनुहोस्।
तर जनताले त फेरि उही सङ्घीयता नै चाहेको देखिन्छ। जस्तो स्थानीय निकायको निर्वाचन भर्खरै हाम्रो अगाडि छँदैछ, अब अहिले पनि
स्थानीय निकाय छैन छैन छैन। जनताले यदि सरकारसँग भएका मान्छेमा यदि दम र हिम्मत छ भने प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँला।
अब आउने मङ्सिरमा त एक किसिमको जनमत
होइन, जनमत सङ्ग्रहै गरौँ। विदेशमा रहेका नागरिकलाई भोट हाल्न दिउँ, उनीहरूको रेमिटान्स चल्ने। अनि यो भन्दाखेरि के भन्ने भने यो हामी पञ्चायत मान्ने हो, यसलाई फाल्नुपर्छ भन्ने। ल ठिक छ, त्यो कुरामा मेरो सहमति छ। अनि पञ्चायतले लागू गरेको चुनावी प्रक्रिया अहिलेसम्म लागू गर्ने के छ त नयाँ? 2015 सालमा जसरी हाम्रा बाजेहरूले भोट हाल्नुहुन्थ्यो अहिले पनि त्यसरी नै भोट हाल्नुहुन्छ। के छ नयाँ? डिजिटल सिस्टमबाट भोटिङ गरौँ न। जुम्लाको एकजना मान्छे काठमाडौँमा बस्छ भने काठमाडौँबाट जुम्ला भोट हाल्ने कानुन बनाऊ। एकजना तपाईँको सोलुखुम्बुको मान्छे आज तपाईँको आएर जनकपुर बसेको छ भने जनकपुरबाट सोलुखुम्बु भोट हाल्ने व्यवस्था बनाऊ। अहिले त अनलाइन डिजिटल सिस्टममा त्यो त कति सजिलो छ। यहाँ त के गर्ने भने सीमित कार्यकर्ता बनाउने, अनि एउटा झुन्ड गाडीमा बोकेर जाने, अनि त्यही कार्यकर्ता कार्यकर्ता बिचमा चुनाव गराएर अनि तैँले जितेर मैले जितेँ भन्ने परम्पराले यो देश बन्दैन। अहिलेको चुनावमा पनि भनौँ 62% मान्छेले मात्रै भोट हाले, देशभरि गर्ने हो भने 50%ले भोट हाले, बाँकी 50% मान्छे कहाँ छन् त? ती मान्छे होइनन्। यहाँ चुनाव जित्नेले 20% भोट ल्याउँछ, उसका विरुद्धमा तपाईँको 80% भोट खस्छ, अनि त्यो 80%को कुनै महत्त्व हुँदैन। अनि यसलाई प्रजातन्त्र भन्छ। यसको स्वरूप पुरै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। स्वरूप परिवर्तन गरिएन भने तपाईँ पनि कराउने हो, म पनि कराउने हो, यहाँ कोही नयाँ भगवान राम पनि स्वयं भगवान विष्णु पनि यही सङ्घीयता यही प्रदेश पाल्छु, म आएर यो देश विकास गर्छु भन्नुभयो भने उहाँले पनि गर्न सक्नुहुन्न। जस्तै किन गर्न सक्नुहुन्न भने यसको कारण छ, हामीसँग पैसा छ जम्मा 16 खर्ब, सङ्घीयतामा मात्रै प्रदेशमा मात्रै जान्छ 16 खर्ब, पैसा आउँछ 11 खर्ब, बाँकी पैसा विदेशीसँग ऋण ल्याएर गर्नुपर्ने भने ऋण काटेर यस्तो महँगो व्यवस्था पाल्न सकिँदैन।
तपाईँहरू यो निर्वाचन प्रणालीको विषयमा पनि अलिकति जोडका साथ कुरा उठाउनु भएको छ। अहिले हामी मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिक दुवै अप्नाइरहेको छौँ। तपाईँले यो प्रत्यक्ष निर्वाचित प्रणालीलाई चाहिँ खारेज गरेर पूर्ण समानुपातिक सिस्टम लागू गर्नुपर्छ।
होइन, यो चाहिँ किन गरेको भने सांसदहरू मन्त्री बन्न हुँदैन। क्यापासिटी छ भने मन्त्री बन्ने, क्यापासिटी छैन भने मन्त्री नबन्ने। सांसद मन्त्री बन्ने जुन किसिमको परम्पराले अहिले के गर्यो, भ्रष्टाचार निम्त्यायो। पहिला सांसद बन्ने पैसा खुवाएर, सांसद बनेको केही समयपछि फेरि मन्त्री बन्ने किसिमको परम्पराले गर्दा आज देश पुरै व्यवस्था मात्र असफल भएन, देशको अवस्था पनि असफल भयो। यसलाई परिवर्तन गर्नुपर्छ।
अब हामी निर्वाचनको सङ्घारमा पनि छौँ। राप्रपाको यो ऐतिहासिक बैठक पनि मान्नुपर्छ एक किसिमले। निर्वाचनको सङ्घारमा जुन किसिमको व्यापक छलफल तपाईँहरूले गर्नुभयो मुद्दाहरूमा पनि, अब कसरी अगाडि बढ्छ राप्रपा चाहिँ आगामी निर्वाचन मङ्सिरको तयारी कसरी गर्दैछ?
होइन, साह्रै उत्साहजनक छ आजको कार्यक्रम। देशभरिका केन्द्रीय सदस्यहरू आउनुभएको छ, छलफल चलिरहेको छ, उहाँहरूका कुरा सुन्ने कार्यक्रम छ आज, र यसले चाहिँ हामीलाई ऊर्जा थपेको छ। र अर्को कुरा चाहिँ मुलुक भनेको राप्रपाको मात्रै होइन, मुलुक अन्य काङ्ग्रेस, माओवादी, एमालेका साथीहरूको पनि हो। उहाँका पार्टीका नेताहरूले यदि तपाईँको गलत काम गर्छन् भने, यदि उहाँको अहिले पार्टीले उठाएका एजेन्डा यो देशको हितमा छैनन् भने उहाँहरूले त्यो एजेन्डा परिवर्तनको बाटोमा जानुपर्छ। त्यसका लागि हामी हार्दिक अपिल र अनुरोध गर्न चाहन्छौँ।
अब निर्वाचनको सङ्घारमा ज्ञानेन्द्र शाही पनि कहाँबाट उठ्ने हो भन्ने आम चासो पनि छ।
आउने निर्वाचनमा प्रतिनिधि, म अब राजनीतिकमा गएपछि चुनाव लड्नु मेरो कर्तव्य हो। आउने चुनावका लागि, प्रतिनिधि सभाको चुनावका लागि यही साउन 10 गतेभित्र चाहिँ म उम्मेदवारी घोषणा गर्ने तयारीमा छु। त्यसका लागि प्रतिनिधि सभामा यसपटक चुनाव लड्ने तयारीमा म भएको छु र जति पनि मेरा शुभचिन्तक, समर्थक, जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, एकपटक यो देशलाई केही परिवर्तन गर्न, देशभित्रको केही चिजलाई परिवर्तन गर्नका लागि युवाहरू, युवा जनशक्तिहरूले यो देशको सरकारमा नपुगिकन, यो देशको व्यवस्था परिवर्तन गर्ने ठाउँमा नपुगिकन देश सम्भव हुँदैन। त्यसका लागि हाम्रो उम्मेदवारी तयार हुन्छ।
तपाईँ कहाँ जुम्लाबाटै उठ्ने हो?
अहिलेसम्म जुम्ला र काठमाडौँ क्षेत्र नम्बर 2 मध्ये एउटा भन्ने भएको छ। अब म 10 गते मात्रै यसको निर्णय हुन्छ। 10 गते, साउन 10 गतेसम्म यसलाई तयारी गर्नेका साथमा म तयारी अवस्थामा छु।
हस्, धेरै धन्यवाद यो अमूल्य समय हाम्रो लागि।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
पानी भरे यसमा।